विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसको कारण आर्थिक क्षेत्रमा असर परेको अवस्थामा घरधनीले दिएको भाँडा छुटले राहत मिलेको छ। यस्तै अरू घरधनीहरूले पनि छुट गरिदिए पर्यटन व्यवसायलाई टिक्न र पुरानो अवस्थामा फर्काउन सहयोग पुग्नेछ। बगैँचा वेलनेस रिसोर्ट लेकसाइडका सञ्चालक पोमनारायण श्रेष्ठ।
यो जुन अहिले हाम्रो यो बगैँचा वेलनेस रिजोर्टमा चाहिँ नि हाम्रो क्याप्टेन इन्द्रबहादुर गुरुङ र लक्ष्मी गुरुङ जुन आमा बाबा आमाले जुन हामीलाई चाहिँ यो रिजोर्टको लागि चाहिँ 3 महिना घरबाट छुट र 1 वर्ष 50% र त्यो पैसा पनि हामीले अहिले 1 वर्ष तिर्न नपर्ने र त्यसलाई पनि हामीले जुन धरोटी बापत राखेको रकमबाट त्यसमा चाहिँ कट्टी गर्ने गरिकन उहाँहरूले त्यो एउटा खुला हृदयले चाहिँ नि हामीलाई चाहिँ एउटा सहयोग गर्नुभएको छ। सर्वप्रथम त उहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। र यस प्रकारको जुन छुटले हामी व्यवसायहरूलाई ठुलै राहत एउटा मिलेको आभास भएको छ। र यसरी सम्पूर्ण घरबेटीहरूले पनि अरू अन्य घरबेटीहरूले पनि यसरी नै छुट गरिदिनु भयो भने कमसेकम पर्यटन व्यवसायीहरू टिक्ने अवस्था रहन सक्छ र व्यवसायबाट पलायन हुने अवस्था आउँदैन जस्तो मलाई लाग्छ।
यो अवस्थामा व्यवसायीहरूले धैर्यता गर्नुको विकल्प नरहेको र धैर्यताका लागि सम्बन्धित निकायको साथ र सहयोग आवश्यकता रहेको छ। सरकारी तथा गैर सरकारीले बाँच्न र टिकाउमा सहयोग गरे केही वर्षपछि पर्यटन क्षेत्र पुनर्जागृत हुन्छ। श्रेष्ठ।
अवस्थामा आउनको लागि त मलाई लाग्छ केही समय लाग्छ। मलाई यो महिनाभन्दा पनि वर्ष, 1-1.5 वर्ष 2 वर्ष नै लाग्छ जस्तो लाग्छ। र सबभन्दा अहिले चाहिँ नि हामी सम्पूर्ण व्यवसायीहरू धैर्यता गर्नुबाहेक अर्को विकल्प छैन र त्यो धैर्यतालाई चाहिँ नि साथ दिनको लागि यसरी नै सम्पूर्ण घरबेटीहरूले आफ्नो ठाउँबाट सरकारले होइन लोकल गभर्मेन्टहरूले व्यवसायहरूलाई एउटा चाहिँ बाँच्ने र बचाउने र टिक्ने र टिकाउने अवस्था चाहिँ सिर्जना गर्नु जरुरी छ।
यस्तै पोखरा जावा कफी हाउस लन्चोका सञ्चालक एकराज नेउपानेले पनि भाँडा छुटले पर्यटन क्षेत्रमा सहयोग पुग्ने बताउनुहुन्छ।
शान्ति दिदीले चाहिँ पोखरा जावाको भविष्यको लागि र पर्यटन क्षेत्रकै भविष्यको लागि जुन खालको कन्ट्रिब्युसन गर्नुभएको छ, त्यो अति नै के भन्ने समय सान्दर्भिक हिसाबले व्यावहारिक निर्णय भएको छ। त्यसको लागि हामी उहाँप्रति धन्य कृतज्ञ छौँ।
यस्तो अवस्थामा व्यवसायीलाई बचाउन सके पर्यटन क्षेत्र बच्न सक्ने भएकाले अरू घरधनीलाई पनि भाँडा छुट दिन आग्रह गर्नुहुन्छ नेउपाने।
त्यो व्यावसायिक साथीहरूलाई जोगाउनको लागि सम्पूर्ण घरबेटीहरूले यो चाहिँ कुनै एउटा व्यवसायीको व्यक्तिगत भन्दा पनि यो प्राकृतिक विपत्तिहरू यो बेलामा चाहिँ व्यवसायीहरूले जोगाउनु पर्छ भन्ने दृष्टिकोणबाट जानु पर्यो। यो बेला कमाउँछु भन्दा पनि व्यवसायी साथीहरूले पनि कमाउनु खोज्नु भएको छैन, उहाँहरू अडिन मात्रै खोज्नु भएको छ। हरेक व्यवसाय घरबेटी वा चाहिँ ब्याङ्क वा कतैबाट पनि आर्थिक रूपमा कुनै खालको दायित्व भएन भने कमाउला पछि, तर अहिले बस्नु पर्यो भन्ने नै हो। त्यसो भएर सम्पूर्ण घरबेटीलाई मेरो अनुरोध के छ भने यी व्यवसायीहरूलाई जोगाउनुहोस्। आखिरी तपाईँ हामी हाम्रो ठाउँको विकास, हाम्रो ठाउँको मूल्य भनेको त्यो मार्केटले निर्धारण गरेको मूल्य हो। यदि मार्केट नै सकियो भने भोलि चाहिँ फेरि हामीले त्यो मूल्य प्राप्त गर्न सक्दैनौँ। यो मार्केट बचाउनको लागि, खास गरी पर्यटन क्षेत्र बचाउनको लागि, भोलि यो ठाउँबाट चाहिँ पर्यटन क्षेत्र अन्त कतै सिफ्ट नहोस् भन्नको लागि पनि सम्पूर्ण पर्यटन क्षेत्रमा रहेका घरबेटीलाई मेरो अनुरोध छ, सबैले आफ्नो ठाउँबाट सके हिसाबले चाहिँ कन्ट्रिब्युट गरिदिनुहोस्।
पर्यटन क्षेत्रलाई बचाइराख्नका लागि भाँडा छुट दिइएको सञ्चारकर्मी शान्ति गुरुङको तर्क रहेको छ।
मलाई एकदमै पुगिसरी भएरै मैले यसरी भाडा छुट दिएको पनि होइन। पर्यटनलाई हामीले अझै उर्वर गराउनुपर्छ, हामी उठ्नुपर्छ, we will rise भनेर मात्रै मैले यो अभ्यास गरेकी हुँ। र जहाँसम्म लाग्छ मेरो यो सानो प्रयासले यो पर्यटन क्षेत्रमा यसलाई अझै यत्तिकै बरकरार राख्नको लागि पनि धेरै टेवा मिल्ला। विस्थापित हुनु हुँदैन। यो जुन पर्यटन क्षेत्रलाई, यो जुन अझै लेक साइड भनेको त एकदमै पर्यटनको हब हो र यो क्षेत्रलाई मर्न दिनु हुँदैन र यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई एउटा ऊर्जा प्रदान गर्नुपर्छ। व्यवसायी र घरधनीहरू बिचमा सहमति हुन नसक्दा अलिकति गाह्रो स्थिति पनि छ र त्यसलाई जसरी हुन्छ संवादको हिसाबले संवाद गरेर त्यसलाई छलफलमा ल्याएर सहमतिमा ल्याएर टुङ्ग्याउन सकियो भने पक्कै पनि त्यसले निकास पाउँछ। र
चैतेदेखि असोजसम्मको घर भाडा बापत रकम करिब 4 लाख रुपैयाँ गुरुङले छुट दिनुभएको छ। चैतदेखि असोज महिनासम्मको भाडामा 3 महिनाको पूर्ण छुट र 4 महिनाको भाडा आधा मात्र लिने तथा कार्तिकपछि पनि यस्तै अवस्था रहे बत्ती र पानीको मात्र बुझाउने र अवस्था सुधार भए त्यही अनुसार सहमति गर्ने सल्लाह भएको छ। चर्चाका लागि नभई अवस्था हेरेर भित्री मनदेखि नै सहयोग गरेको समेत सुनाउनुहुन्छ गुरुङ।
चर्चामा आउनका लागि त म आफै मिडियामा छु होइन, त्यसैले गर्दा मलाई यो चर्चामा आइरहनका लागि यस्तो काम गर्नै पर्दैन। मेरा कामहरूले मूल्याङ्कन गर्ने हो, मैले गरेका योगदानहरू, मैले गरेका क्रियाकलापहरूले मैले त्यसको क्रेडिट पाउने हो नि त। त्यसैले गर्दा मैले यो चर्चामा आउनका लागि यो गरेकै होइन र अरू मेरो लागि मात्रै होइन, म जस्तै यसरी यो विषम परिस्थितिमा सहयोग गर्ने साथीहरूलाई धेरैजनाले टिका टिप्पणी पनि गरेको मैले पाउँछु। किन यस्तो गरे होला, यहाँले भन्नुभयो जस्तो त्यो भाइरलै बन्नलाई होला भन्ने खालको कुराहरू आउँछन्, तर त्यो होइन। सबैलाई एउटै नजरले राख्न त भएन नि त, सबै कुरालाई एउटै टोकरीमा राख्न त भएन नि त होइन, त्यो छुट्याउन सक्ने पनि त हुनु पर्यो नि। त्यसैले गर्दाखेरि यो दिलैदेखि जबसम्म मनैदेखि म यो काम गर्छु र मैले यतिसम्मको मैले गर्नुपर्छ राष्ट्रको लागि, आफ्नो टोलको लागि होइन, आफ्नो बस्तीको लागि म यो गर्नुपर्छ भनेर जब अन्तस्करणदेखि नै आउँछ नि, त्यो भएपछि मान्छेले साँच्ची नै दिलदेखि मनदेखि गर्छ। यी कुराहरू भाइरल भन्दा पनि उसले गरेका क्रियाकलापहरूलाई हेरेर होइन, उसले गरेका कार्यहरूलाई, राम्रा कार्यहरूलाई, राम्रा योगदानहरूलाई हेरेर नै मिडियाहरूले जस प्रचार प्रसार गरेको हुन्छ। र यसलाई मैले अब सकारात्मक रूपमा सोच्छु। अब सकारात्मक रूपमा लिनुपर्छ जुनसुकै कुरालाई पनि, नकारात्मक रूपमा लियो भने त अब जे कुरा पनि त्यसलाई हेर्ने दृष्टिकोणमा भर पर्ने कुराहरू हुन् नि त। त्यसैले गर्दा यो खासै प्रचारबाजीको लागि भन्दा पनि एउटा दिलैदेखि मैले यो काम गर्नुपर्छ है भन्ने सोचेर मात्रै गरे हो। यदि यस्तो यहाँहरूले सोच्नु भएको छ भने, ठान्नु भएको छ भने कृपया यो भ्रममा चाहिँ नपर्नु होला। म यहीँदेखि अनुरोध गर्छु सबैजनालाई।
सङ्कटको अवस्थामा भाडा छुट दिनु उदाहरणीय रहेको बताउनुहुन्छ होटल दिदी हल्लन चोकका सञ्चालक विष्णु गुरुङ।
यो अहिलेको लकडाउन करिब 4 महिना 5 महिना भइसक्यो। यस्तो अवस्थामा सङ्क्रमित बेलामा बिजनेस त ठप्पै छ, सबै पर्यटनहरू त मस्ती छ, चलेकै छैन। यस्तो बेलामा र भाडामा जुन सञ्चालन गरिराख्नु भएको छ, त्यस्तो अवस्था यस्तो अवस्थामा जुन घरधनीहरूले छुट दिनुभएको छ, हाम्रो शान्ति गुरुङ जुन पोखरा जावा तल एक पहिल्यैदेखिको रेस्टुरेन्ट हो, कफी सप, उहाँहरूलाई उहाँले छुट दिनुभयो। त्यस्तै अरू निकै घरबेटीहरूले जुन अन्डरस्ट्यान्डिङ हिसाबले छुट दिनुभएको छ, यो एकदमै राम्रो उदाहरणीय कर्म हो।
आर्थिक समृद्धिका लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण आधार भएकाले सम्बन्धित सरकारवालाबीच सहकार्य हुनुको विकल्प छैन।